लाल बस्ती पनि भन्दो रहेछ के। अनि त्यो बस्तीमा चाहिँ श्रमदान छिराउने नै, हर्क साम्पाङलाई छिराउने नै, अहिलेको माननीयज्यूलाई छिराउने नै संन्तोष लिम्बु। अनि त्यो श्रमदानमा नजाने मान्छेहरूलाई चाहिँ नि, त्यो बसमा नचढ्नेहरूलाई चाहिँ, जो गाडी आउँछ नि श्रमदानमा जानको लागि, त्यो बोक्ने गाडीमा नचढ्नेलाई चाहिँ 600 रुपियाँ फाइन तिराएर एउटा कठोर सजाय पनि दिनुहुन्थ्यो अरे के सन्तोषजीले चाहिँ। अनि त्यहाँ लाल गद्दार गर्ने नि के, त्यहाँनिर माटो छिराउने नि अथवा
बन्द गरेर एउटा राम्रो समाजलाई स्वच्छ वातावरणमा जिउन्, निरोगी हुन् भन्ने एउटा सोच बनाएर यसलाई सरसफाइलाई चाहिँ धरानमा यो अभियान चाहिँ सुरु गरेको हो र यसको श्रेय चाहिँ हाम्रो सन्तोषजी र सन्तजीलाई दिन्छु म। नमस्कार, अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। म अहमदिया मुस्लिम जमातको राष्ट्रिय उपाध्यक्ष, मेरो नाम मोहम्मद इस्माइल हो र म धरान 19 को हरियालीमा बस्छु। मुना मदन पथमा मेरो घर छ र धरान 19ले सञ्चालन गरेको सरसफाइ अभियानको म संयोजक पनि हो र यो सरसफाइ अभियान 133 पल्टको अभियानमा हामी यहाँ अहिले बुढा सुब्बामा बिहान 8 बजेदेखि हामीले यो सरसफाइ अभियान सञ्चालन गरेका छौँ। र यो एउटा नेकपा माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रको एउटा बटम लाइन हो। त्यो जनतासँग जोडिएर जनतालाई गोलबन्द गरेर एउटा राम्रो समाजलाई स्वच्छ वातावरणमा जिउन्, निरोगी हुन् भन्ने एउटा सोच बनाएर यसलाई सरसफाइलाई चाहिँ धरानमा यो अभियान चाहिँ सुरु गरेको हो र यसको श्रेय चाहिँ हाम्रो सन्तोषजी र सन्तजीलाई दिन्छु म। उहाँहरूले चाहिँ यो सामग्री जुटाउनुहुन्छ, राम्रो टोलीलाई जुटाउनुहुन्छ र हाम्रो धरान 19
लाई हाम्रो सन्तोषजीको चाहिँ हनुमान पनि भन्छ क्या। सन्तोषजीले जे भन्यो हान भन्दा हान्ने, रोक भनेको नाकमा पुगेको पनि रोक्ने होइन। यो तपाईँहरू चाहिँ हनुमान हो कि पनि भन्छन् क्या। सन्तोषजीलाई चाहिँ फेरि हर्कजीको एक नम्बरको विरोधी पनि भन्छन्। यसलाई यो सुन्दा कस्तो लाग्छ हजुर?
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू एकदमै समाजमा चेतना फैलाउने ग्रुपको इनर्जेटिक समूह देख्छु म, नवीनजी र सर्वजितजी पनि, उहाँ हाम्रो भाइलाई पनि। तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, यो प्रश्नमा एकदमै दर्द छ। हेर्नुहोस्, हर्क साङपाङजीलाई पहिला कसले चिन्थ्यो ल भन्नु त? धरानमा यो मान्छे मेयर बन्न सक्छ भनेर कसले सोचेको थियो? तर राजनीतिक कर्मीहरूको, पार्टीहरूको विकृति र विसङ्गतिको विरुद्ध उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। मान्छेहरूले रियाक्ट भएर यो पार्टीबाट पार्टीको काम देखेर रियाक्ट भएर मान्छेहरूले भोट हालिदिएको, स्वतन्त्र व्यक्तिले हालिदिएको। र उहाँले मेयर जितिसके पछाडि अरू पार्टीहरू मिलेर उहाँलाई काम गर्ने वातावरण चाहिँ बन्न दिएन के पार्टीहरूले। र पार्टीहरूले काम गर्ने वातावरण नदिए पछाडि एक्लै मेयर हर्क साङपाङले के गरोस् त? त्यस कारणले गर्दाखेरि उहाँले जुन अभियान सञ्चालन गर्नुभयो, 20 लाख जति बिरुवा रोपिदिनु भएको छ त धरानमा। कुन चाहिँ पार्टीले रोपेको छ हौ 20 लाख बिरुवा? उहाँले 98 दिनमा कोकाबाट पानी धरानमा 5 लिटर 10 लिटर, उहाँलाई हुन त 10-12 लाख लिटर हो। हाम्रो अहिले के अरे ऐन्द्र विक्रम बेगाजीले प्रस्तुतै गर्नुभएको छ कोकाबाट कति लिटर पानी आउँछ र त्यो 12 लाख लिटर पानी ल्याएर त पानीको आपूर्तिमा सहज त गर्नुभएको छ, ट्याङ्कीहरू विभिन्न ठाउँमा बनाएर सहज त गर्नुभएको छ। तर जब हर्क साङपाङजीले पार्टी खोल्नुभयो, पार्टी खोले मूल्याङ्कन गर्छु र उहाँलाई म शुभकामना पनि दिन्छु। तपाईँ अझै सशक्त भएर अगाडि बढ्नुहोस् भन्ने आह्वान पनि गर्छु म उहाँलाई।
हस्, धन्यवाद सर।
धन्यवाद।
ने बताया कि ये जो सर सफाई है ये इस्लाम धर्म का एक हिस्सा है। हमारे इस्लाम धर्म के जो नबी हैं, इस संस्थापक है हज़रत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया कि सर सफाई ईमान का हिस्सा है। हर एक को सर सफाई पर खुसूसी तवज्जो देना चाहिए, ध्यान देना चाहिए। और इससे हमारे जब वातावरण साफ़ होगा, हमारे इर्द गिर्द का माहौल साफ़ होगा, तो हमारे अंदर का जो रूहानियत है, स्पिरिचुअल हमारी जो है वो भी साफ़ होगी। तो ये एक बहुत अच्छा ज़रिया है हमारे अपने आप को साफ़ करने का, अपने वातावरण को साफ़ करने का। मिलजुल के सर सफाई अभियान हम करते हैं। और साथ ही मैं ये भी बता दूं यहाँ पर कि हम जिस संस्था से बिलोंग करते हैं, ताल्लुक़ रखते हैं, अहमदिया मुस्लिम जमात, यहाँ पर नेपाल में अहमदिया संघ के नाम से रजिस्टर्ड है। तो ये संस्था हमारा 214 कंट्री में, 15 कंट्री में फैला हुआ है और काम कर रहा है। हमारा जो हेडक्वार्टर है वो लंदन में है। हमारे खलीफा साहब जो स्पिरिचुअल लीडर हैं हमारे, उनका नाम हज़रत मिर्ज़ा। ममालिक में हमारा कार्यक्रम चल रहा है, काम हो रहा है। और इस तरह के काम हमारे हर जगह, हर युवा तबका, इसी तरह से बूढ़े लोग, बुज़ुर्ग लोग मिल के, लेडीज़ भी पर्दे में रह के अपने अपने मातहत ये सब काम करते हैं, वक़ार अमल का काम, सर सफाई का काम, और ये संदेश देते हैं कि ये भी एक बहुत ज़रूरी हिस्सा है ज़िंदगी का हमारी। मैं यही बोलना चाहूँगा। और मैं यहाँ पर नेपाल में सुनसरी मोरंग का ज़िले डिस्ट्रिक्ट इंचार्ज हूँ और मेरे मातहत ये सारे यहाँ पर डिस्ट्रिक्ट में सारे काम होते हैं, मैं इसका देख रेख करता हूँ। ओके, thank.
पत्रकारज्यूहरूलाई म नमस्कार गर्न चाहन्छु। मेरो नाम खड्गबहादुर मगर, घर मेरो झापा जिल्ला पर्छ र म हाल चाहिँ अहिले 28 वर्ष जस्तो भयो धरानमा बसेको छु र म नेपाली कम्युनिस्ट पार्टी नै भनौँ होइन, अब त्यहाँ आबद्ध भएर बसेको छु।
यो सरसफाइको बारेमा केही भन्न चाहनुहुन्छ?
यो सरसफाइको बारेमा त अब आज यो पहिलोचोटि लगभग यो चाहिँ बुढा सुब्बामै साथीहरूले आह्वान गर्नुभयो र हामी आयौँ सरसफाइ गर्न होइन, जे जति थियौँ हामी आयौँ, सरसफाइ गऱ्यौँ। गर्दाखेरि कोही कोही साथीहरूलाई चाहिँ अब
हर्क साम्पाङले म जमानत नै जफत गरिदिन्छु भन्नुभएको थियो, जो आए पनि, प्रचण्ड आए पनि भन्नुहुन्थ्यो। सबै ठुला दलहरूको चाहिँ, पुराना दलहरूको चाहिँ जमानत नै जफत गरिदिनु भयो नि होइन?
होइन, हर्क साम्पाङले भन्दाखेरि पनि तपाईँको चाहिँ स्वतन्त्र रासोपाले मेची महाकाली हिमाल तराई सबै बढार्यो।
पुग्यो त त्यो कुरा त।
अहिले हर्क साम्पाङको त्यति नाम त आउँदैन, अब रासोपाकै आउँछ, घन्टीको नाम आउँछ। अब हर्क साम्पाङले जित्नुभयो, टेक्ने समाउने ठाउँ त छैन होइन। अब उहाँ जित्नुभयो, उहाँले अब चाहिँ तपाईँको चाहिँ भइसकेका मान्छे अब चुप लाएर बसियो भने फेरि जनताले चाहिँ उहाँलाई चाहिँ अब तपाईँको चाहिँ नकार्नेछ,
तपाईँले भन्नु खोज्नु भएको चाहिँ भिरको चिन्डो जस्तै हो।
चिन्डो जस्तो जस्तै नै स्थिति आयो क्या होइन। बोल्न त बोल्दै हुनुहुन्छ उहाँ, तर सुन्नेले सुनवाई गरिदिनु पर्यो होइन। लाहुरे
तपाईँप्रति असाध्यै उहाँहरू त खनिनु भएको छ पछिल्लो समय।
होइन, लाहुरे समुदाय सबैलाई त मैले त्यस्तो खालको हानि हुने कुरै बोलेको छैन नि। केही लाहुरेहरू होइन, जो मान्छे तपाईँको चाहिँ आज पनि अब आफ्नो हैसियत बिर्सेर कोही त अब सफारी पनि चलाइराखेको होला होइन, कोही तपाईँको चाहिँ अब अलिक ठाँटले चाहिँ अब बसेर खान्ते पिन्ते पनि गरिराखेका होलान् होइन।
लाल बस्ती पनि भन्दो रहेछ कि। अनि त्यो बस्तीमा चाहिँ श्रमदान छिराउने नै, हर्क साम्पाङलाई छिराउने नै, अहिलेको माननीयज्यूलाई छिराउने नै संन्तोष लिम्बु। अनि त्यो श्रमदानमा नजाने मान्छेहरूलाई चाहिँ नि, त्यो बसमा नचढ्नेहरूलाई चाहिँ, जो गाडी आउँछ नि श्रमदानमा जानको लागि, त्यो बोक्ने गाडीमा नचढ्नेलाई चाहिँ 600 रुपियाँ फाइन तिराएर एउटा कठोर सजाय पनि दिनुहुन्थ्यो अरे के सन्तोषजीले चाहिँ। अनि त्यहाँ लाल गद्दार गर्ने नि के, त्यहाँनिर माटो छिराउने नि अथवा
स्वागत छ तपाईहरुलाई पनि।
सिधै विषयवस्तुमा गयो ल।
अनि नमस्कार, म सन्त तेन्जी।
तपाईँले मनोज भट्टराईले जित्छ भनेर सट्टाबाजी खेल्नु भएको रहेछ, हारेपछि पार्टीबाट राजीनामा दिएको स्ट्याटस आयो, पार्टी छोड्नु भएको हो?
यस्तो हो, म बाजी खेलेकै हो साथीहरूसँग, थोरै अब यसो बाजी चाहिँ हारेकै हो।
रमाइलो।
अब यो कुरालाई म स्वीकार्छु। अनि त्यो मैले स्ट्याटस लेख्नु पनि म हारे, त्यो पनि मैले बाजी हारेकै हो। त्यो चाहिँ म तपाईँहरूलाई क्लियर गराउँछु। त्यो लेख्नै पर्ने भयो क्या, त्यो लेखिनस् भने हुँदैन भने खास त पार्टी नै छोड्ने कुरा थियो हाम्रो शर्त चाहिँ। म माटो छोड्छु, म चाहिँ के अरे नेपाली कम्युनिस्ट पार्टी छोड्छु भन्ने खालको नै एक आपसमा हामीले शर्त राखेका थियौँ। त्यो शर्त अनुसार मैले त्यो लेख्नु पर्यो। हार भएपछि अब सबै स्वीकार्नु पर्यो। त्यो
बाजी चाहिँ जुवा चाहिँ कतिको खेल्नु भएको थियो सर?
त्यही धेरै थिएन, 50-60 हजारको कुरा हो हुन चाहिँ होइन, लाख नागेन। तर पनि अब त्यो देखिँदाखेरि त त्यो त उच्छृङ्खलै देखियो नि त। बस्दा बस्दा राति चाहिँ झन्डै झन्डै त्यो हामी काउन्टिङमा गएर फर्केपछि अब चाहिँ माननीयज्यूले जितिसके भनेर हल्ला हुँदै थियो नि त। अब अहिलेको माननीयले त्यति बेला अब त्यो क्लियर भइसके पछाडि चाहिँ राति 8:30तिर आएर त्यो मैले लेख्नु पर्यो क्या, त्यो एउटा स्ट्याटस पनि लेख्नु पर्यो, मैले राजीनामा दिएँ भनेर। अनि अब क्यास पनि गनिदिनु पर्यो। अब त्यस्तो अब माटोसँग खेले
अब माटोकोसँग खेल्नु भएको थियो कि कोसँग? क्यास पनि दिनुभयो।
अब दिनु पर्यो नि, हारेपछि त नदिने कुरै भएन, दिनु पर्यो नि त।
पार्टी छोडेको चाहिँ होइन रहेछ तपाईँले फेरि है, त्यो स्ट्याटस मात्रै लेख्नु भएको रहेछ,
होइन, त्यो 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 शर्तमा हारेपछि मैले लेख्नु पर्यो। उसले नलेखी छोड्नै नछोडेपछि मैले लेख्नु पर्यो।
बाध्यता पो आइलागेछ है
त्यो पनि बाजी हारेको, मैले अघि भने नि, त्यो पनि बाजी हारेर।
त्यो सर। मैले अलिअलि
सेलिब्रेटी आफैमा व्यक्ति सेलिब्रेटी नै हो, जहिले पनि मान्छे सेलिब्रेटी नै हो।
तपाईँ चर्चामा आउनु भएको रहेनछ।
त्यो मान्छेले एउटा चाहिँ पपुलर हुँदैमा सेलिब्रेटी भयो भन्छ नि, त्यो होइन क्या। जन्मेपछि त्यो मान्छे आफैमा सेलिब्रेटी हो। उसले विभिन्न दिनमा हरेक बिहान उठेर चाहिँ बेलुकासम्ममा के के गर्छ त्यो नै एउटा फिल्म हो क्या, त्यो नै एउटा एक्सन हो एक प्रकारको। त्यो आफ्नै आफैमा चाहिँ त्यो के भन्छ घटिरहेको घटनाहरू हुन् क्या। त्यसले गर्दाखेरि सेलिब्रेटी म त्यसरी लिन्छु। अब त्यो आफू पपुलर भएर सेलिब्रेटी हुने, उता नेगेटिभ पक्ष होस् कि पोजिटिभ पक्ष होस्, होइन, त्यो कुरासँग चाहिँ अब सेलिब्रेटीलाई तुलना नगरौँ भन्छु क्या।
अन्तमा चाहिँ सर हजुरलाई हस्, अन्तमा चाहिँ सर, जसरी आज आइन्द्र विक्रम जुन ठाउँमा पुग्नुभयो नि, त्यसको ब्याकबोन चाहिँ तपाईँ हो, सन्त तेबे हो भन्छन् होइन?
हजुर हजुर,
त्यस्तै अहिले सन्तोष लिम्बूको पनि ब्याकबोन चाहिँ तपाईँ हो भन्छन्, हो? त्यसमा सत्यता छ?
यस्तो छ, म सत्यको पक्षमा जाने मान्छे हो। मान्छे विश्वासिलो छन्, आफू बोलेको पक्का छन् भने मैले सपोर्ट गर्ने हो। त्यो मलाई कसरी लिन्छन् साथीहरूले, हिजो ऐन्द्रजीको चाहिँ ब्याकबोन, आज चाहिँ सन्तोषजी।
को साथी उहाँको होइन, उहाँमाथि चाहिँ म अस्ति एकचोटि बस्ती घुम्दाखेरि चाहिँ उठेको प्रश्न छ, उहाँलाई चाहिँ मैले सोधेको पनि छु।
हजुर हजुर हजुर
जस्तो उहाँ सन्तोषजी जुन बस्तीमा बस्नुहुन्छ नि, नगरकोट बस्ती होइन सर, 11 को, त्यो चाहिँ कुनै बेला माओवादी बस्ती अथवा लाल बस्ती थियो, त्यहाँ कुनै पार्टी प्रवेश गर्न सकेको थिएन।
हजुर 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 हो।
सन्तोष लिम्बूले चाहिँ हर्क साम्पाङको श्रमदानमा नजानेलाई 600 रुपियाँ फाइन तिराउने, बसमा नचढ्नेलाई, अनि त्यसपछि चाहिँ माटोमय बनाउने चाहिँ सन्तोष लिम्बू, यो लाल गद्दार पनि हो भन्दा रहेछन् क्या त्यहाँको बस्तीवासीले। उहाँ लाल गद्दार हो सर? माटो छिराउने उहाँ नै हो त्यो बस्तीमा?
यस्तो छ, म आफूलाई त्यो खास कुरो क्लियर छैन होइन। उहाँले त्यसो त गर्नु भएन होला। मलाई साइनली मेरो काका नै पर्नुहुन्छ क्या उहाँ, काका भनौँ न सन्तोषजी त्यति साह्रो त्यो अपराधिक काममा क्रियाकलापमा सहभागी हुने खालको मलाई लाग्नै लाग्दैन। त्यो कुराप्रति मलाई विश्वासै छैन र खास मलाई जानकारी पनि छैन है त्यहाँनिर। तर यो विमले गर्दाखेरि माटो चाहिँ अगाडि आएको धरानको केसमा माटोमय हुनुको कारण चाहिँ विमले हो। र अघि पनि भने नेतृत्व, पुराना दलका नेतृत्वगणले, नेताहरूले जहिले ढाँट्ने भने जस्तो काम नगरिसके पछाडि चाहिँ यो किसिमको एउटा विम चाहिँ माटोतिर गएको अथवा माटोमय भएको। अब त्यो 600को कुरा चाहिँ थाहा भएन, उहाँले 600 उठाएर के गर्नुभयो र अब त्यो 600ले के हुन्छ र, अब मलाई थाहा भएन त्यो चाहिँ होइन। 600 उठाएर चाहिँ पिएचडी गर्दै हुनुहुन्छ कि के भएर के गर्नुहुन्छ, अब त्यो 600ले मलाई थाहा भएन। 600ले त्यत्रो चाहिँ माटोमय हुन्छ भन्ने कुरा होइन होला।
श्रम
600 उठाएरै उहाँले चाहिँ त्यहाँको जनता रिसाएर होइन, उहाँप्रति चाहिँ विपरीत भएर उहाँसँग चाहिँ विपरीत दिशामा गएर माटोमय भएको अथवा श्रम संस्कृति पार्टीमय भएको भन्ने चाहिँ होइन होला। त्यो चाहिँ मलाई एकदम विश्वास छैन।
हस् त। खड्का सर नि,
हजुर हजुर
जो सन्तोष लिम्बूको बस्ती छ नि, त्यसलाई चाहिँ कुनै बेला उहाँ बस्नुहुने बस्ती चाहिँ माओवादी बस्ती, माओवादीले नै बसाएको बस्ती पनि भन्दो रहेछ।
हो,
त्यसलाई हर्क साम्पाङ छिराउने नै सन्तोषजी भन्छन्। अनि एकचोटि चाहिँ झन्डै झन्डै हर्क साम्पाङ नै भइसकेको थियो पनि भन्छन् क्या धेरैले। त्यही बस्तीमा म छिरेर अस्ति सोधेँ केही व्यक्तिलाई, तपाईँ पनि त्यो लाइनमा हो नि होइन, उहाँ त्यस्तै व्यक्ति हो नि?
होइन अब त्यस्तै भन्न त अब मिल्दैन होइन। तपाईँले भन्नुभएको सन्तोष लिम्बू अब तपाईँको चाहिँ अब माइक बोकेर विभिन्न गरेर एकचोटि चाहिँ हो कि जस्तो चाहिँ मलाई पनि लाग्थ्यो, तर त्यो माइक बोकाउनेहरूबाटै उहाँले कुटाइ खाइसकेपछि मलाई विश्वास लाग्नु छोड्यो कि, किनभने जुन चिजको चाहिँ एउटा चाहिँ आउँछ नि हुइम, त्यतातिर एकचोटि लागिँदो रहेछ। अब त्यो हुइम चाहिँ असत्य चाहिँ अब तरिकाबाट अगाडि बढ्न थालिसकेपछि चाहिँ अब त्यसलाई फेरि त्याग्ने कुरा हुन्छ है। अब
त्यो हुइमको पछाडि चाहिँ सन्तोष लिम्बू लागेकै थियो एकचोटि चाहिँ होइन?
होइन एकचोटि लागे जस्तो चाहिँ गर्नुभयो होइन, अब जस्तो चाहिँ राज्य सत्ता सञ्चालन नगर्नेहरूलाई एकचोटि गर्नु पाए कस्तो हुन्थ्यो भन्छ नि, गरिसकेपछि थाहा पाउँछन् र अनि त्यहाँबाट फेल हुँदै जान्छ नि
कुटाइ नखाएको भए चाहिँ आज उहाँ श्रम संस्कृति पार्टीको मेम्बर हुनुहुन्थ्यो होला होइन?
होइन। अब त्यो कुटै खाए पनि उहाँ चाहिँ श्रम संस्कृतिमा गइहाल्नु भएको चाहिँ थिएन जस्तो लाग्छ मलाई होइन।
कुटाइ खाएर तपाईँहरूलाई त ठिकै भएछ
उहाँ चाहिँ
होइन? सेकेन्ड हर्क साम्पाङ पनि भन्न थालेको थियो नि उहाँलाई त होइन?
होइन, उहाँले अब हर्क साम्पाङले जस्तो तरिकाले अब त्यो मायाकोहरू भिर्दाखेरि त्यो खालको भनिएको थियो होइन, तर पछि उहाँले कुरो बुझ्नुभयो, त्यो माइक चाहिँ बोक्न छोड्नुभयो र उहाँ लागि जानु पनि भएको थिएन त्यतातिर चाहिँ। अब हर्क साम्पाङ नै हुँ भनेर म माटै हो भनेर चाहिँ हिँड्नु भएको थिएन होइन। उहाँ नेपाली कम्युनिस्ट पार्टीकै एउटा चाहिँ अभियानमा निरन्तर रूपमा अग्रपन्थीमा जुटिराख्नु भएको थियो, खटिराख्नु भएको थियो। अनि उहाँलाई माटो हो, हर्क साम्पाङकै चाहिँ अब ऊ हो भनेर भन्नु चाहिँ मिल्दैन थियो।
अहिले कतिपय श्रमदाताहरूले चाहिँ, कतिपय व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ अवसरवादी भन्नुहुन्छ कि सन्तोषजीलाई चाहिँ। अहिले माटोले चाहिँ माननीय हर्क साम्पाङज्यूले चाहिँ 11 नम्बरको वडाध्यक्ष दियो पनि तुरुन्तै माटोमा आइहाल्ने मान्छे पनि भन्छन् नि सन्तोषजीलाई। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यो चाहिँ के छ भने नि अब त्यो समय सन्दर्भ चल्ने कुरा हुन्छ होइन। अब भोलि गएर तपाईँको जे पनि हुनसक्छ यो राजनीति गर्ने परिपाटीमा होइन। अब तपाईँको चाहिँ कहिले चाहिँ काङ्ग्रेस पार्टीमा चाहिँ सहकार्य गरे प्रचण्ड, कहिले एमालेमा सहकार्य गरेर अगाडि बढ्नुभयो होइन। उहाँलाई त्यो किन त्यसो गर्नुभयो भनेर भन्दा हामी मार्क्सवादीहरू हौँ, मार्क्सले चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्नु नै मार्क्सवाद हो भनेको थियो। र चाहिँ यसरी चाहिँ अब पार्टी सहकार्य गर्दै हामी अगाडि बढिरहेको थियौँ, बढेको हो भनेर उहाँले
सन्तोष लिम्बु अवसरवादी चाहिँ हो कि होइन सर?
होइन त्यति साह्रो होइन, त्यति साह्रो अवसरवादी भन्ने त मलाई त्यति छैन।
दही चिउरे पनि भन्दा रहेछन् फेरि उहाँलाई।
पहिले उहाँ चाहिँ गणतन्त्र एफएममा इङ्ग्लिसबाट समाचार, इङ्ग्लिस टु इङ्ग्लिस समाचार भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो होइन।
चारवटा भाषा बोल्नुहुन्छ उहाँ बोल्नु, PhD scholar पनि हो।
बढी गरेर अङ्ग्रेजीबाट उहाँले चाहिँ भाषण गर्नुहुन्थ्यो।
आज मैले फेरि दोहोऱ्याइदिएको दोस्रोचोटि।
त्यति बेलादेखि म उहाँलाई अलिअलि चिन्थेँ होइन। तर उहाँ
तपाईँ अहिलेसम्म व्यक्तिगत रूपमा हर्कजीसँग बस्नु भएको छैन?
होइन हर्कजीसँग त पहिले पहिले फोटो यहाँ मैले खिचेकै छ नि। अब त्यो लुते हुँदा, त्यो के अरे जनसरकार मञ्चमा हुँदा होइन खिचेकै छु नि त।
तपाईँले मेयर जित्छ भन्ने सोच्नु भएको थियो त्यतिखेर हर्क साम्पाङज्यूले, अहिलेको माननीयज्यूले त्यतिखेर मेयर पदै जित्नुहुन्छ भन्ने सोच्नु भएको थियो? त्यतिखेर जतिखेर जनसरकार मञ्चमा हिँड्नुहुन्थ्यो नि, सोच्नु भएको थियो कहिले?
होइन, त्यो त कसैले पनि सोचेको थियो, मैले मात्रै होइन, धरानको कुनै पनि जनताले सोचेको थिएन कि हर्क साम्पाङले मेयर जित्नुहुन्छ होला भनेर। अघि सन्तजीले भन्नुभयो नि, दलहरूसँगको असन्तुष्टिले गर्दा भोट उहाँलाई हालेर जिताएको सोच्नु तलाई होइन। तर अहिले पछिल्लो चरणमा पनि उहाँको यति मात्रै होइन, अझ डबल भोट आउने थियो होला। उहाँ चाहिँ पार्टी दर्ता गरेर हिजो पार्टीहरूलाई सक्दो श्राप गर्नुभयो, गाली गर्नुभयो होइन, अनि विभिन्न क्यान्सर पनि भन्नुभयो, पार्टीहरू भने चाहिँ अब झोले भन्नुभयो, विभिन्न भन्नुभयो होइन, भ्रष्टाचारी तस्करी देश बेचुवा भन्नुभयो, यो पार्टीहरूलाई देशबाटै खेद्नुपर्छ पनि भन्नुभयो।
क्यान्सरै पनि भन्नुभयो नि
अनि अहिले आएर पार्टी दर्ता गरेर, श्रम संस्कृति पार्टी दर्ता गरेर फेरि भोट माग्दै हिँड्दाखेरि चाहिँ भोट आउँदैन कि भन्ने चाहिँ मलाई मनमा लाग्थ्यो क्या अलिअलि है। फेरि यतातिर तपाईँको चाहिँ अब 4 जात 36 वर्णको यो फुलबारीमा सबै जाति बसेका छन्। यो चुचेहरू, छेत्री बाहुन, दमाई कामी, पोडे च्यामे, मधेसे, मुस्लिमहरू होइन, मेरो पछि नआए हुन्छ होइन, मेरो पछि नलागे हुन्छ भन्ने खालको चाहिँ जुन समाचारहरू आइरहेको थियो, त्यसले गर्दाखेरि पनि उहाँको चाहिँ यति बेला चाहिँ अब यो भोट जित्नको निम्ति कठिनाइ नै हुन्छ होला भन्ने चाहिँ साराले गरेका थिए। तर भइदियो के भन्दाखेरि अब एउटा लहर चलेको थियो होइन, एउटा चाहिँ अब आँधी बेहेरी नै जस्तो चलेको थियो। अब यो राजनीतिक दलहरू, यो पुरानो दलहरूले चाहिँ केही पनि गर्दैन भन्ने कुराहरू चाहिँ त्यो के अरे आन्दोलन भयो नि, जुन जेनजी आन्दोलन, त्यहाँदेखि यता आएर चाहिँ पुराना दलहरू चाहिँ अब सब माइनस नै गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा चलिरहेको स्थिति पनि थियो। त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ अब भोट चाहिँ घन्टीमा गयो र माटो यहाँ धरानमा माटोमा गयो, तर माटोमा त्यति धेरै गएन भोट,
सर। अन्तमा हजुरलाई अब अहिले त धरान त माटोमय भएको छ होइन सर?
घन्टीमै गयो।
अब सन्तोष लिम्बु र खड्क मगर चाहिँ माटोमा जाने सम्भावना चाहिँ कति छ? 99.99% छन् भन्छ नि, उहाँ गएपछि तपाईँ गइहाल्नुहुन्छ भन्छ।
होइन, म त नि पहिले जनमुक्ति सेना हुँदा नि सेनामा आक्रमण गरिरहँदाखेरि सबैलाई मारेर दुई तिनजना मात्रै हुँदाखेरि पनि म चाहिँ आत्मसमर्पण नगर्ने मान्छे हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ म अहिलेसम्म बाँचिरहेको छु। कान कानबाट गोली उड्यो होला होइन, यता काखीतिरबाट गोली उडेर पछाडिको साथीहरू आइआर आथा भनेर फत्रा फत्रा भएर मरे होलान् होइन। तर म त्यति बेला पनि हात चाहिँ उठाउने मान्छे होइन। म 2036 सालदेखि अलिअलि कम्युनिस्टको हावापानीले छोयो होइन। म भारतको हरेक ठाउँमा अखिल भारत नेपाली एकता समाजमा आबद्ध भएर पनि म हिँडेँ डुलेँ घुमेँ होइन। त्यो झारखण्डतिर पनि पुगेँ म, श्रीलङ्का पुगिएन कि होइन। तर पनि यो जिन्दगी अहिलेसम्म अब यो जति दुःख गर्नु लेखा हुन्छ नि मान्छेलाई, त्यतिन्जेलसम्म चाहिँ बाँच्न बाध्य हुनुपर्दो रहेछ।
यो नाफाको जिन्दगी तपाईँको है।
अनि मैले यो राजनीतिक क्षेत्रमा लागेर मैले विद्युत प्राधिकरणको जागिर पनि माया मारेँ, होइन। खानेपानी त्यो काँक्रे भिट्टा देखिन्छ, तलतिर हेर्नु होला एउटा खानेपानीको ट्याङ्की देखिन्छ, त्यहाँ जागिर खाएँ, त्यो पनि मैले माया मारेँ र बन्दुक बोकेर हिँड्ने मान्छे।
ठुलो छ।
म 2026 सालमा जन्मेको मान्छे, अहिले 56 वर्ष पुग्यो। अब त्यति भनिरहँदाखेरि केपी ओलीलाई मेरै क्षेत्र नम्बर 5 मा अहिले हारेको हो, त्यही ठाउँमा उठ्थ्यो भोट, सांसद हुँदा पनि त्यहीँबाट उठेको थियो पहिला 46 सालको जनआन्दोलन पछाडि। उसलाई काँधमा बोकेर फेरि घुमाउने मान्छे पनि मै हो।
के प्रसङ्गमा बोक्नु भएको थियो सर त्यो चाहिँ?
अब चुनाव जित्यो, सांसद भयो, होइन, खुसियालीमा त्यसरी कुदाइएको थियो।
खुसियालीमा
अब त्यति बेला तपाईँको चाहिँ ट्याङ्ग्रै थियो क्या, एउटा देब्रे हातले जुरुक उठाएर काँधमा हालेर बोकेर हिँड्ने कुदेर कुद्या मान्छे, होइन। अब भन्दा त भने जस्तो हुन्छ, यथार्थ त अब तितो हुन्छ सबैलाई, होइन, सत्य कुरा तितो हुन्छ।
के रहेछ सर? 26 सालदेखि राजनीति गर्नुभयो, अहिले 56 वर्ष हुनुभयो होइन?
होइन, म बिहा हजुर 56 वर्ष भयो।
के रहेछ राजनीति भनेको, के रहेछ जीवन भनेको, के रहेछ सर?
होइन, मैले के सुने भने, के बुझेँ भने राजनीति भनेको राजनीति नै रहेछ। राजनीतिमा पसेर नि घर बनाउला, गाडी किनौला, स्वास्नी जोडाउला, जग्गा जमिन जोडाउला, होइन भन्ने यी सब कुरोहरू चाहिँ व्यर्थ रहेछ कि। यदि कसैले त्यो सम्झिन्छ भने नि हालत केपीको जस्तो हुन्छ क्या, बुझ्नुभयो नि।
तपाईँलाई बन्दुक बोकेकोमा, जागिर छोडेकोमा गुनासो छैन है सर?
राजनीति होइन, मेरो केही गुनासो छैन। म अहिलेसम्म जुन ठाउँमा छु नि, म हर्षित छु, खुसी नै छु। यति मात्रै हो सहारा। मैले भन्दा पनि जनताहरूले सुख पाएको छ कि छैन, जनताहरूले चाहिँ सुख र सुविधा भोग गर्नु पाए पाएनन् भन्ने कुरामा चाहिँ म चिन्तित छु क्या।
तपाईँ अहिले पनि पार्टी कार्यालयमै बस्नुहुन्छ होइन सर?
म पार्टी कार्यालयमा।
त्यही त, यो भाडाको जिन्दगानी पाए खाने नपाए नखाने भन्छ नि, यो जिन्दगीसँग खुसी हुनुहुन्छ तपाईँ? यत्रो युद्ध लड्नुभयो,
होइन, मलाई दुःखी छैन। मैले तपाईँले भनिरहँदाखेरि एउटा प्रसङ्ग याद आयो। मेरो गाउँमा 10औँ बिघा जग्गा भएको एउटा निरौलो थियो। ऊ चाहिँ स्वास्नी, छोरा छोरी, बुहारी सबै भएको मान्छे। अन्तिममा चाहिँ यो चन्दन दलेर त्रिशूल र डमरू बोकेर चाहिँ जय श्री सीताराम भन्दै मागिहिँड्थ्यो त्यही गाउँमा। अनि मैले प्रश्न गर्थेँ उहाँलाई, तपाईँ किन यसरी मागिहिँड्नुहुन्छ, तपाईँको धन सम्पत्ति यत्रो 9-10 बिघा जग्गा छ, स्वास्नी छ, छोराछोरी छन्, बुहारी छ, नाति नतिना छन् भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो, बाबु त्यो सबै कुराहरू मेरो निम्ति केही पनि होइन रहेछ, होइन। म जसरी अहिले हिँडेको छु नि, यही नै मेरो चाहिँ मन सन्तोष भयो, सन्तुष्ट भयो, म त्यही भएर पनि यसरी हिँडेको छु। मैले सबै त्यागेर हिँडेको, त्यागिदिएँ मैले भन्थ्यो क्या।
तपाईँले पनि त्यस्तै त्यागेर हिँड्नुभयो।
म पनि एउटा त्याग त नै, म पनि चाहिँ बुवा आमा बिनाको टुरो मान्छे पनि हो म, होइन, अविवाहितै हो।
तपाईँ अविवाहित हो सर? भने सन्त नेता पो हुनुहुँदो रहेछ तपाईँ त है?
एकदम तपाईँले जे भन्दै हुनुहुन्छ नि, म तपाईँको चाहिँ धेरै मान्छेहरूले मलाई भने, विभिन्न गरे। एउटा कारण त म अविवाहित कसरी भएँ भन्दाखेरि म 10 वर्ष जनयुद्धमा लडेँ, होइन। त्यति बेला धेरै साथीहरूले बिहा पनि गर्नुभयो कि खुसीले गर्नुभयो या दुःखले गर्नुभयो, बिहा गर्नुभयो, गर्नुभयो।
क्रान्तिकारी बिहे भन्थ्यो क्यारे त्यसलाई होइन?
जनवादी बे भन्थे।
जनवादी।
आज श्रीमान बिते, युद्धमा शहीद भए, भोलि श्रीमती शहीद हुनुभयो, अब पर्सि तपाईँको श्रीमान श्रीमती नै शहीद हुनुभयो, होइन। त्यो दृश्य मैले देखेँ र मलाई वाक्क लाग्यो र मैले यो संसारमा विरक्त लाग्यो।
विरक्त लाग्यो।
संसारमा जोडा र जोडीको संसार पनि देखेँ मैले, होइन। त्यो जोडा र जोडीको संसार के छ त भन्दाखेरि एउटा श्रीमानले 5वटासम्म ल्याउने, श्रीमती अर्कासँग जाने, श्रीमान बिमारी भइरहेछ चाहिँ दुनियाँ गाडीका खलासीहरूसँग चाहिँ अँगालो हालेर फिल्म हलमा फिल्म हेरिरहने, होइन, श्रीमान हेऱ्यो त्यस्तै। अनि त्यो कुराले मलाई अमन भयो, वाक्क भयो। मैले अहिलेसम्म कसैको छोरी ल्याएर बुढी बनाएको इतिहास छैन है।
हजुरले बोल्दा बोल्दै सुशील कोइराला जतिखेर प्रधानमन्त्री बन्नुभयो नि, उहाँ पनि अविवाहित। अनि त्यतिखेर मिश्रजीसँग मेरो राम्रै सङ्गत थियो, म पनि त्यो स्टुडियोमा थिएँ कि, बिबिसीको स्टुडियोमा थिएँ। तपाईँलाई बिहे गर्ने इच्छा कहिले जागेन भन्दाखेरि उहाँ त खासमा हलिउडको हिरो हुनु हिँड्नु भएको रहेछ सुशील कोइराला त, मनिषा कोइराला त बलिउडको कलेकै कलाकार हो होइन। अनि मैले बिहे गरेपछि त सम्पत्ति जोड्नु पर्यो, लोभ जाग्छ होइन, बच्चा हेर्नु पर्यो, मलाई पनि रहर थियो। अब त्यतिखेर गिरिजाले चाहिँ उहाँलाई चाहिँ, अब उहाँहरू त दिदीबहिनीको छोराहरू रहेछ, अब प्लेन हाइज्याकमा चाहिँ लानुभएछ कि, त्यतिखेरको पेस्तोल ताक्ने नि उहाँहरू कि सुशील कोइराला। अनि म राजनीतितिर आएँ, त्यो लोभ जाग्छ भनेर मैले बिहे गरिनँ।
किन परिवारको दायित्व मैले लिन सक्दिनँ थिएँ होला, मसँग लोभ जाग्थ्यो होला भनेर एकदमै सादगी नेताकै रूपमा चिनिनुहुन्छ नि। तपाईँ पनि झन्डै झन्डै त्यस्तै हुनुहुँदो रहेछ है।
होइन, तपाईँले भन्नुभएको कुरा अलिकति त झनै झनै चाहिँ मेल खान्छ, तर एउटा कुरो उहाँ चाहिँ अब म कुमार हुँ कन्या चाहिँ होइन भनेर जुन कुराहरू भनेको थियो नि, त्यो कुरा चाहिँ म विश्वस्त नै छु क्या होइन। त्यो सुशील कोइरालाप्रति है, म त त्यस्तो खालको चरित्रहीन मान्छे होइन होइन। यदि त्यस्तो चरित्रहीन मान्छे भएको भए होइन आज चाहिँ यो पार्टी क्रान्तिमा साथीहरूले नै चाहिँ हातखडी लगाएर खोलामा सेलाइसक्ने स्थिति हुन्थ्यो होला होइन।
बिहे गरौँ भन्ने चाहिँ कहिले लागेन सर?
अनि बिहा गरौँ भन्ने मलाई 18-20 वर्षको उमेरमा भयो। मैले खोजी पनि गरेँ, दाईहरूले गर्दाखेरि खोजी पनि गरिहेरेँ, दमकतिर हेरियो, कता हेरियो, त्यति बेला त्यो जुर्या रहन्छ क्या, जहाँ हेऱ्यो नि कसैको आँखा सानो देखिने, कसैको चाहिँ मुख बाङ्गो देखिने, कसैको चाहिँ बोली वचनै नराम्रो सुनिने है। अनि मैले यसो सोचेँ, यो बेकारमा यो नहुनेतिर चिलाउनु भन्दा नि बरु त्यो चिजलाई नै त्याग गरेपछि त ढुक्कै हुन्छ भनेर नि म बसिरहेको छु।
अब यो नराम्रो नमान्नु होला, सर्भाइभ कसरी, गुजारा कसरी चल्छ तपाईँको अहिले?
मान्दैन। मेरो गुजारा कसरी चल्छ भने हामीले 10 वर्ष के अरे 10 बिघा जग्गा त्यहाँ खेती गऱ्यौँ, तपाईँ स्वयंले देख्नु भएको छ। साथीहरूको लागि म इमान्दारी तरिकाले खटिरहने मान्छे, उहाँहरूले इमानी रहेछ यो मान्छे भन्ने पनि बुझ्नु भएको छ र उहाँहरूले मलाई अब खर्च पानी होइन, धानहरू सहयोग गर्नुभएको छ होइन। अब मलाई हरेक पार्टीका साथीहरूले कहिले कसैले पनि नकारात्मक दृष्टिले हेर्दैनन् क्या, मैले त्यो काम नै गरेको छैन। अनि साथीहरूले साझा मान्छे नै भनौँ, म पूर्णकालीन पनि हो पहिलेदेखि नै है।
तपाईँ साझा मान्छे सबैको,
र उहाँहरूले मलाई माया गर्नुहुन्छ। अब कसैले 500 रुपियाँ पनि ल हौ तपाईँ चामल किन्नुहोस् भन्छ, कसैले चामलको बोरा ल्याएर दिन्छन् मलाई, दालहरू दिन्छन् होइन। अनि मेरो आफ्नो भाइ पनि लाउरेको बाबु हो, ब्रिटिस आर्मी छ मेरो भाइको छोरो चाहिँ काठमाडौँमा जागिर खान्छ। उसले पनि बेला बखत तपाईँको चाहिँ 5-7 हजार रुपियाँ 10,000 रुपियाँ सहयोग गरिरहन्छ। मेरो दिदी यहाँ पर 11मा हुनुहुन्छ, भेनाजु वकिल हुनुहुन्छ होइन। त्यहाँबाट पनि दिदीले कहिलेकाहीँ सहयोग हुन्छ अलिअलि है। अनि
तपाईँको मलाई डिटेल चाहिँ थाहा थिएन कि अब आजलाई यति गरौँ, कुनै दिन फेरि गरौँला, डिटेल थाहा थिएन।
होइन, अझै सोध्नु न एक दुईवटा कुरा, मलाई खुसी लागिरहेछ।
तर तपाईँ असाध्यै सादगी र इमान्दार हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थियो, किनभने तपाईँमा त्यो देखिन्थ्यो कि एउटा साँच्चै कम्युनिस्ट जस्तो चाहिँ लाग्थ्यो म तपाईँ, ट्रेडिसनल प्राचीन कम्युनिस्ट जस्तो चाहिँ लाग्थ्यो कि तपाईँ मलाई, रेडिकल क्या तपाईँ एकदमै है,
हजुर, हजुर हजुर,
कठोर।
त्यो तपस्या देखिन्छ है तपाईँमा।
होइन, एकदम ठिक छ तपाईँले जे भन्नुभएको छ नि। म मरेर गए पनि, म हिजो जनमुक्ति सेनामा हतियार उठाउनुभन्दा अगाडि दिल्लीको जहर के अरे मुनिरका भन्ने ठाउँमा, त्यहाँनिर तपाईँले सुन्नु पनि भएको थियो होला, नेपालमा सङ्कटकालको बेलामा जनार्दन शर्मा के अरे जनार्दन होइन, ऊ के अरे
वैद्य
वामदेव छेत्रीहरूलाई सुपुर्दगी गर्यो अरे भन्नुहुन्थ्यो नि, उहाँहरूले नै मलाई माओवादी बनाउनु भयो त्यति बेला।
ओ,
त्यति बेला चाहिँ मैले देश र जनता न्याय र मुक्तिको निम्ति म एकमुठी सास नहुन्जेलसम्म म लडिरहनेछु, म मरेँ भने एउटा झन्डाको निम्ति कमरेड भनेको छु क्या। त्यो कसमले पनि मलाई झस्काइरहन्छ बेला बेला।
तपाईँ बाल बाल बाँच्नु भएको घटना कुनै छ छोटकरीमा? लडाइँमा, युद्धमा
युद्धमा भन्दाखेरि पनि म लेटाङदेखि माथि लामिटार भन्ने ठाउँतिर जाँदै थिएँ। त्यति बेला तपाईँको चाहिँ त्यहाँनिर मलाई हाम्रै जनमुक्ति सेनाहरूले झनै चाहिँ शहीद बनाए त्यहाँ होइन।
आफ्नै साथीले?
आफ्नै साथी, त्यति बेला साथीले साथी नचिन्ने स्थिति थियो। म मोरङमा अलिक पर थिएँ, मधुमल्लातिर, त्यहाँबाट त्यता आउँदा होइन, त्यहाँ चाहिँ त्यो एउटा बगुवा भन्ने ठाउँमा त्यहाँ आफ्नो मान्छेकोमा आएको थिएँ। त्यहाँनिर मलाई पक्रेर उहाँहरूले भन्नुभयो तपाईँ कहाँको भनेपछि म झापाको भने। झापाको मान्छे त सुराकी हुन्छ भन्छन् नि, तपाईँ सुरा गर्न आउनुभएको भने। अनि मैले भने म त्यसो सुराकी गर्न मलाई केही पनि छैन त्यस्तो, म यहाँ आफन्त मान्छे भेट्नु भनेर गएको भनेर भनेपछि कन्सर्टमा पिस्तोल राखेर मलाई त्यो ठाउँमा पुर्यायो। अब त्यहाँ पुगेपछि मेरो भतिजो अलि यता राख्यो, राखेर भतिजोलाई बोलाएपछि अहो बाबु नमस्कार भन्यो। बाबु भने काकालाई बाबु भन्छ क्या हाम्रो मगर भाषाबाट। नमस्कार गरेँ अनि हो रहेछ भन्ने भयो र त्यहाँ छोड्यो। छोडेपछि अब उनीहरूसँग त्यहाँ कुरा भयो नि त मेरो। म अखिल भारत नेपाली एकता समाजबाट काम गरेर यहाँ आएको मान्छे हुँ, पम्फा भुसाल हामीसँगै खाएको मान्छे हो, बसेको मान्छे हो होइन, जनार्दन शर्मा आदि इत्यादि त्यहाँ कमरेडहरूको नाम लिँदै गएपछि चाहिँ ओहो तपाईँ त हाम्रो कमान्ड गरिदिनुहोस् हौ, तपाईँ हाम्रो कमान्डिङ गरेर हिँडिदिनुहोस् भन्थ्यो क्या। म त मोरङमै थिएँ नि त। अनि त्यहाँदेखि साथीहरूलाई मैले भने, साथी हो यो जनता घरमा यो छालाको जुत्ता लाएर त्यो ओछ्यानमा नसुत्नुहोस् तपाईँ, किनकि बिमारी हुन्छन् होइन, बिरामी होला, महिलाहरू सुत्ने ठाउँ होला, तपाईँलाई थाहा छ नेतृत्वले तपाईँहरूलाई यही सिकाएको छ, छालाको जुत्ता लाएर मैलो र धैलो ओछ्यानमा सुत्ने तपाईँलाई यही सिकाएको छ भनेर भन्दा उहाँहरूले भन्यो होइन हामी अब यो आपतकालीनमा उठेर कुद्नुपर्छ, के गर्नुपर्छ, त उठेर कुद्नुहुन्छ भने तपाईँ बाहिर सुत्नुहोस् न होइन। म त्यसरी पनि विवाद गरेको छु कि साथीहरूसँग पनि। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ मलाई कमान्ड, हाम्रो कमान्ड गरेर हिँडिदिनुहोस् भनेर आग्रह गर्दै थियो। अब म त मेरो उहाँ थियो मोरङमा, ए मोरङ अलिक पतिर मधुमल्लामा होइन, म त्यहीँ जानु पर्थ्यो। म त्यहाँ त भोलिपल्ट त म फेरि फर्किहालेँ त्यहाँ। अनि साथीहरूले त्यहाँ मलाई कसो पनि गरेका छन् भन्दाखेरि तपाईँको चाहिँ त्यो एम्बुस थापेछ क्या, त्यहाँ झनै पारे नि साथीहरूले। त्यस्तो पनि भएको छ।
बाल बाल बाँच्नुभयो।
त्यो पहाडमा यसरी घुम्दै जानुपर्ने, त्यो सेनालाई थापेको एम्बुसमा झनै परेको छु।
अन्तमा चाहिँ सर नारायण गोपालको एउटा गीत छ क्या।
अनि एउटा कुरो होइन, म गाउँछु कि गाउँछु, तर अलिकति मैले यो कथा र व्यथा तपाईँ कस्तो समस्या पर्नुभयो होला त्यहाँ भन्नुभयो नि। म त्यता त्यो बगुवा भन्ने ठाउँमा लेटाङदेखि माथि डाँडामा, त्यति बेला त आधारे इलाका त हाम्रो त पहाडी इलाका नै हो, त्यहाँ चाहिँ बसेर म सुरागी विभागमा थिएँ कि नपत्याउँदो तरिकाले लेटाङ बजार आउने, अनि त्यहाँबाट चाहिँ सेनाहरू कता कता छन्, हतियारहरू कस्तो कस्तो बोकेको छ, के छ, कसलाई पक्रे, के गरे, कहाँ तोडफोड गर्यो भन्ने चाहिँ रिपोर्ट लानु पर्थ्यो क्या मैले। त्यो रिपोर्ट लिनको निम्ति पहाडीहरूसँग त्यो झोला बोकेर आउँदै थिएँ। मैले चाहिँ कुखुराको भाले बोकेको थिएँ, पेन सुर्क्याएको थिएँ, चिसाङ खोला तर्नु पर्थ्यो है। अनि अरू साथीहरूले कसैले दाल बोकेका थिए, कसैले चामलहरू के के त्यो बेच्न ल्याउँछन् नि पहाडीहरूले पोकापोकी। अनि त्यहाँ नयाँ साथीहरू थियो कि, अनि मैले साथीहरूलाई के भनेको थिएँ भने हामी जाँदै गर्दा त्यहाँ सेनाहरू आइपुग्यो भने तपाईँहरू नकुद्नु नभाग्नुहोस् है भनेर भनेको थिएँ मैले होइन। नडराउनुहोस्, नभाग्नुहोस्, आफ्नो के छ पोको बोकेर अब सरासर हिँड्नुहोस् है भनेको। त्यो खोलो तर्दै गर्दाखेरि लामिटारमा सेनाहरू यत्तिकै आइरहेको रहेछ, तपाईँको झनै 100 जना जतिको लड्को। अनि अब सेनाले त यसो गर्छ होइन, अब गरेपछि त त्यो नयाँ त डराएर भाग हेर्नुहोस्, दुईजना महिला ठाउँको ठाउँ लडाइहाल्यो। अनि तिनजना पुरुषहरू थियो, मसँग चारजना, म त नफर्किकन अगाडि बढिहालेँ, त्यो फर्किने हो भने मलाई पनि ठोक्थ्यो। अनि त्यो पुरुषलाई, एकजना पुरुषलाई कुदिगयो क्या, तिनीहरू पनि कुदिहालेछ। कुद्दाखेरि ठङ्गै हान्यो ठङ्गै हान्यो, दुईजना लडाइहाल्यो। एकजना चाहिँ त्यो हाम्रो तालिम त्यस्तो हुन्छ क्या, यसरी कुद्दाखेरि चाहिँ बाङ्गो टिङ्गो कुद्ने, अनि उसले निशाना लाउनु नसकोस् भनेर क्या, ऊ जङ्गलमा हेलियो र ऊ बाँच्यो। दुईजना पुरुष र दुईजना महिला त ठाउँको ठाउँ ढाल्यो। अनि म पर पुगेँ, पारी पारी पुगेर कहाँ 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 भाले पनि बोकिरहेको छु है, त्यो जनताकै भाले हो। अनि त्यो एउटा ठुलो साँझको रुख थियो क्या, त्यहाँनिर यसो छलिएर अनि यसो हेरेको त महिला साथीहरूलाई त कपालमा समातेर नि तान्दैछ, सेनाले घिस्याउँदैछ घिस्याउँदैछ, त्यहाँ पर लगेर चाहिँ अनि त्यो सङ्गिलले खाल्टो खनेर त्यहाँ छोप्यो क्या, त्यहाँ पुर्यो, पुरिराखेर उनीहरू लागे, फेरि उतै लागे। अनि त्यो साथीहरूलाई पनि त्यसरी नै पुरे। अनि म लेटाङ आएर चाहिँ त्यहाँनिर सबै पार्टी कमिटीका साथीहरूलाई चाहिँ जानकारी गराएर होइन, यस्तो यस्तो भएको छ, त्यहाँ जानुपर्छ भनेर भरे राति त्यहाँ गएर उनीहरूलाई माथि डाँडामा खाल्टा खनेर राखेर चाहिँ झन्डा ओढाएर त्यहाँ सलामी ठोकेका थियौँ कि। त्यो एउटा क्षण भयो। एउटा बेलबारी पथरी पुग्ने बेलामा एउटा डाँस खोला भन्ने आउँछ नि, त्यो डाँस खोला मुनतिरपट्टि घरै घर छ नि, म त्यहाँ बसेको थिएँ सुरुमा। तपाईँ एक दिन त म लेटाङबाट चाहिँ त्यो के के दस्तावेजहरू।